अहिले गर्मीयाममा धेरैजसो बिरामीहरू अस्पताल आउँदा रिङ्गटा लाग्यो, आफूलाई चाहिँ शरीरको आलस्य भयो, पिसाब धेरै कम भयो भनेर आउनुहुन्छ। यस्ता विभिन्न लक्षणहरू किन भयो त भन्दाखेरि अहिले गर्मीयामको मौसम छ र गर्मीयामको मौसममा तापक्रम एकदम बढ्दो छ। कुनै सहरमा 40, कुनै सहरमा 45सम्म पुगेको देखिएको छ र यस्तो मौसममा पानीको मात्रा शरीरमा कम हुने, त्यस कारणले विभिन्न समस्याहरू उत्पन्न हुन्छ। बिरामीहरूलाई प्रायःजसो रिङ्गटा लाग्ने, आलस्य हुने लगायतका विभिन्न अर्ग्यानहरूमा पानीको मात्रा कम भएर अथवा विभिन्न अर्ग्यानहरूमा समस्या भएर, अङ्गहरूमा समस्या भएर चाहिँ उत्पन्न हुने समस्याहरू। जब शरीरको तापक्रम 104 डिग्री फरेनहाइटभन्दा माथि हुन्छ तब यसले जोखिम लिन्छ र यसलाई यसरी बुझ्नुहोला कि शरीरमा तापक्रमको जोखिम, जसलाई हिट स्ट्रोक पनि भनिन्छ, र त्यस्तोमा चाहिँ अर्ग्यान ड्यामेजसम्मको समस्याहरू उत्पन्न हुन सक्ने भएकोले हामी सतर्क रहनु जरुरी छ। कसरी बच्ने त यस्तो बेलामा भन्दाखेरि हामी तातो घामबाट बच्नु नै उत्तम विकल्प हो र यसको लागि दिउँसोको समयमा ननिस्किने अथवा दोस्रो चाहिँ शरीर ढाक्ने पातलो कपडा लाएर निस्किनै पर्ने भयो भने निस्किने, पानीको मात्रा शरीरमा कम हुन नदिनका लागि पानी पर्याप्त मात्रामा खाने र त्यसका लागि हरेक 45 मिनट, आधा घन्टा, एक घन्टामा पानीको मात्रा लिइराख्ने। त्यस्तै झोलिलो कुराहरूमा प्रशस्त रूपमा पिउनुपर्छ भनेर त्यसमा जोड दिनुहोला। र अहिले गर्मीयाम केही समय रहने भएकोले यति बेलासम्म हामी सतर्क र सचेत रहनुपर्छ। हुनसक्छ केरलामा आएको वायुको जुन चाप छ त्यो चाप नेपाल आइसक्न 4-5 दिन लाग्ने भएकोले, पानी पर्न 4-5 दिन समय अझै लाग्ने भएकोले हामीले यति बेलासम्म चाहिँ सतर्क सचेत रहेर यो जोखिमबाट बच्न सकिन्छ। उच्च मौसम तापक्रमबाट हामी बच्नु आजको आवश्यकता हो। धन्यवाद, नमस्कार।